मोडियो खेल, के हुँदैछ अब? सेनाको छुट्टै तयारी, भेटिए देश लुटेका नेताहरूका प्रमाण। के राजा ल्याउन चलखेल हुँदैछ कि सेनाले नै नेपालमा शासन गर्छ? राजा फर्काउँछौँ भन्ने चर्चा फेरि तातिरहेको छ सामाजिक सञ्जालमा। किशोर युवा जेनजी आन्दोलनपछि राजधानीमा सुरक्षा बल सेना सक्रिय भइसकेको छ र सेनाले आन्दोलनकारी नेतासँग वार्ता गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा र संसद भवनमा आगजानीपछि सेना सडक नियन्त्रणमा अस्थायी रूपमा देशको सार्वजनिक सुरक्षा कार्यभार लिएझैँ देखिन्छ। केही नेताका घरबाट ठूला रकम, विदेशी मुद्राहरू र महँगा सामग्री भेटिएको भन्ने भिडियो फोटो भाइरल। यसले देश लुटिएको दाबीलाई बल मिल्यो। कर्मचारी अधिकारी जाँच जारी। आन्दोलनले केही भागमा राजसंस्था पुनर्स्थापना र राजा फर्काउन भन्ने अपेक्षा उठाएको देखियो। त्यो धारणा केही प्रदर्शनकारी मध्येको राजनीतिक विकल्प हो, तर कानुनी संवैधानिक चुनौतीहरू ठूला छन्। आन्दोलनले एक अन्तरिम नेतृत्व चुन्न सेनाले तथा आन्दोलनका प्रतिनिधिहरूले संवाद गरिरहेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा सहमति खोजिने चर्चा रहेको छ। दर्शकवृन्द, आजको विशेष समाचारमा हामीले समेटेका छौँ के भइरहेको छ र के हुन्छ अब। हिजो आज राजधानी काठमाडौँ र देशका अन्य सहरहरूमा युवा सञ्चालित जेनजी आन्दोलनले निर्णायक मोड लिएको छ। सुरुवाती नाराहरू भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध भए पनि तुरुन्तै आन्दोलनले राजनीतिक परिस्थिति नै उल्टो बनाइसकेको देखिन्छ। आन्दोलन र विरोधपछि प्रधानमन्त्रीले राजीनामा दिए। संसद भवन र केही सरकारी संरचना आगलागीमा परेर सुरक्षा स्तम्भ कमजोर देखियो। त्यसपछि सेना सडकमा सक्रिय भएर स्थिति नियन्त्रणमा ल्याउन प्रयास गरिरहेको अवस्था देखियो र अहिले सम्भावित अन्तरिम नेतृत्व चयनको प्रक्रियामा सेना र आन्दोलनको संवाद खबरको केन्द्र बनेको छ। सेनाको भूमिका नियन्त्रण कि शासन? सेनाले सार्वजनिक रूपमा भनेको छ, शान्ति र व्यवस्था फर्काउन वार्ता गरिरहेका छौँ, तर व्यवहारमा सैनिक पेट्रोलिङ, कर्फ्यू र संवेदनशील ठाउँहरूमा निगरानीले सेनाले अस्थायी रूपमा व्यवस्थापन सम्हालेको धारणा बलियो बनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका रिपोर्टरहरूमा यही तर्क उठेका छन् कि अहिले सडक नियन्त्रण र कार्यकारी कार्यमा सेना प्रभावकारी रूपमा देखिन्छ, तर यो असंवैधानिक सत्तान्तरण हो कि अस्थायी सार्वजनिक सुरक्षा विधि भन्ने प्रश्न खुल्लै छ र त्यसले जवाब वर्तमानमा सफ्ट आंशिक छ। देश लुटेका प्रमाण कति ठोस? सोसल मिडियामा भाइरल भएको भिडियो, फोटो र केही खोजी रिपोर्टिङहरूमा ठूला रकमका बन्डल, विदेशी मुद्राहरू, महँगा ब्रान्डेड सामग्री र अन्य फराकिला सम्पत्तिहरू नेताका निवासबाट फेला परेको दावी उठेको छ। यी दावीलाई अख्तियार तथा सम्बन्धित निकायहरूले अनुसन्धान गर्नुपर्ने देखिन्छ। अहिलेका रिपोर्टहरू अनुसारको त्यो प्रणाली लय जनताका आरोपहरू पुष्टि गर्न शक्तिशाली प्रमाण जस्तै देखिन्छ, तर कानुनी रूपमा सम्पूर्ण सत्य पुष्टि गर्न अझ गहिरो अनुसन्धान र दस्तावेजीकरण हुन बाँकी छ। साधारण रूपमा भन्ने हो भने सामाजिक सञ्जालमा फैलिएका सामग्रीले सत्यता खोज्न दबाब सिर्जना गरेका छन् र त्यसले सरकार र पुराना नेताहरूको वैधताप्रति जनआक्रोश बढाएको छ। राजा ल्याउने चलखेल वास्तविक छ वा अफवाह? राजसंस्थाको पुनर्स्थापना सम्बन्धी आवाजहरू विगत केही महिनादेखि उठ्दै आएका थिए र हालको राजनीतिक अराजकतामा ती आवाजहरू फेरि बलियो भएका छन्। केही प्रदर्शनकारी र राइट लिङ्क समूहहरूले राजा पुनर्स्थापना चाहेका छन् र पूर्व राजा ज्ञानेन्द्र शाह समेतको व्यक्तित्व कहीँ कतै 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 सम्भावनाको रूपमा चर्चामा छ। तर यहाँ स्पष्ट कुरा छ, संविधान, वैधानिक प्रक्रिया र सार्वजनिक समर्थनका ठूला बाधाहरू छन्। राजसंस्था फिर्ता गर्न केवल सडक नै निर्णायक हुँदैन। त्यस्तो निर्णयले संवैधानिक रूपान्तरण र व्यापक जनमत सङ्ग्रहको माग गर्नेछ। त्यसैले अहिलेको रिपोर्टहरूमा राजा ल्याउने तत्काल धक्का होइन, तर राजनीतिक वैकल्पिक शक्तिका रूपमा त्यो धारणा उठेको देखिन्छ। के सेना नै शासनमा आउने सम्भावना छ? सेनाको थप हस्तक्षेप यदि दीर्घकालीन र नियोजित भयो भने त्यो लोकतान्त्रिक नामहरूमा ठूलो जोखिम हो। हालका अन्तर्राष्ट्रिय विश्लेषकहरू बताउँछन् कि अहिलेको अवस्था सेनाले अस्थायी व्यवस्थापन गरेर आन्दोलन र नागरिक अगुवाहरूसँग मिलेर अन्तरिम व्यवस्था खोज्न खोजिरहेको जस्तो देखिन्छ। तर यदि सेना दीर्घकालीन शासन कायम गर्ने उद्देश्यले संवैधानिक सीमाहरू तोड्छ भने त्यो स्पष्ट सैन्य शासन, मिलिटरी रुल हुनेछ र अन्तर्राष्ट्रिय स्तरमा नकारात्मक परिणामहरू निम्त्याउनेछ। हालका समाचारले भनेको छ, सेना वार्तामा छ र जनताले प्रस्तुत गरेको कोही उम्मेद्वारलाई मध्यस्थता गरिरहेको छ। यो समयमै अस्थायी र प्रक्रिया प्रधान देखिन्छ, तर स्थिति गतिमा र आकस्मिक निर्णयमा परिवर्तन भएमा जोखिम बढ्न सक्छ। आन्दोलनको भित्री विभाजन र नेतृत्व खोज। जेनजी आन्दोलन एकीकृत नभएको देखिन्छ। विभिन्न समूह र उमेर समूहले फरक फरक माग राखेका छन्। एउटा खण्डले सुशीला कार्की जस्ता प्रमाणिक भ्रष्टाचार विरुद्धका अनुहारलाई स्वागत गरेको छ भने अर्को खण्डले युवा आउँ नेतृत्व र लोकतान्त्रिक पुनर्निर्माणको जोड दिन चाहन्छ। सेना र आन्दोलन बीचको अहिलेको वार्ता यही असमञ्जस्यताभित्र एउटा सहमति निकाल्ने प्रयास हो, जसले अल्पकालीन स्थिरता दिन सक्छ। छिटो नदेखिने निकास। सडक क्रान्ति र सेनाको हस्तक्षेपले छोटो अवधिमा व्यवस्थापन दिन सक्छ, तर दीर्घकालीन निकास संविधान र संसद र समाजकै सहमतिसँग मात्र सम्भव छ। आंशिक समाधानले फेरि नयाँ उथलपुथल निम्त्याउन सक्छ। साक्ष्य र कानुनी प्रक्रिया। देश लुटिएको दाबी पुष्टि हुन त प्रहरी, अख्तियार, न्यायिक अनुसन्धान आवश्यक छ। सामाजिक सञ्जालका भिडियो मात्र निर्णायक हुँदैनन्, तर तीले जाँचप्रति धम्को र दबाब अवश्य बढाएका छन्। राजसंस्था वा फिर्तीका सम्भावना। राजसंस्था फिर्ता गर्ने चाहना केही समूहमा छ, तर यसको लागि संवैधानिक प्रक्रिया र जनमत अत्यावश्यक हुनेछ। तत्कालीन रणनीतिक पुनर्स्थापनाको सम्भावना अहिले छोटो छ, तर नकार्न सकिन्न, राजनीतिक अवस्थाले बदल्न सक्छ। सेनाको दीर्घकालीन योजना। हालका रिपोर्टहरू सेनाको सक्रियता बताउँछन्, तर यो अस्थायी नियन्त्रणको स्वरूपमा छ। यदि सेना संवैधानिक सीमाभित्र रहेर मध्यस्थता गर्छ भने त्यो वैकल्पिक निकासको मार्ग हुन सक्छ, तर सेनाको दीर्घकालीन शासन, मिलिटरी रुलको सम्भावना अहिले एउटा नकारात्मक परिदृश्य मात्र हो र त्यसको रोकथामको लागि नागरिक चेतना, राज्य संस्थाहरू र अन्तर्राष्ट्रिय दबाब महत्त्वपूर्ण हुनेछ। के अहिले राजा फर्कने चलखेल भइरहेको छ? अहिले त्यस्तो चलखेल खुलेर देखिएको छैन, तर प्रोपोगान्डा र प्रोनो राजतन्त्र समूहको गतिविधिले सम्भावना जनाएका छन्। कानुनी र संवैधानिक चुनौतीहरू व्याप्त छन्। के सेना नै सरकारले भुलभुलैयामा सैनिक नियन्त्रण देखिए पनि प्रत्यक्ष सैन्य शासनको पुष्टि भएको छैन। अहिलेको मोड अस्थायी व्यवस्थापन र मध्यस्थताको छ। जनताको चाहना के हो? बहुसंख्यक युवाहरू भ्रष्टाचार अन्त्य र पारदर्शिता चाहन्छन्। उनीहरूका आवाजहरू जब राजनीतिक विमर्शकै केन्द्रमा छन्, जुन दीर्घकालीन परिवर्तनको दावी गर्दछन्। नेपालमा राजनीतिक अन्योल गहिरिँदै सत्ता नेताहरू सेनाको नियन्त्रणमा, जेनजी आन्दोलन निर्णायक मोडमा। दर्शकवृन्द, नेपालमा राजनीतिक सङ्कट गहिरिँदै गएको छ। लामो समयसम्म सत्ता राजनीति गरेका ठूला नेताहरू अचानक मौन भएका बेला जेनजी समूहको सडक आन्दोलनले मुलुकलाई नयाँ मोडमा पुर्याएको छ। हिजोसम्म आलोचना भइरहेको थियो, प्रचण्ड किन बोल्दैनन्, राष्ट्रपति रामचन्द्र पौडेल किन बोल्दैनन्, प्रधानमन्त्री केपी शर्मा ओली किन मौन छन्? तर आज ती सबै नेताहरूले मुख खोलेका छन्, विज्ञप्ति सार्वजनिक गरेका छन्। तर दर्शकवृन्द, ती विज्ञप्ति पढ्दा कुनै पश्चाताप छैन, कुनै आत्मलोचना छैन, बरु आफ्नै प्रशंसा मात्र छ। प्रधानमन्त्री केपी शर्मा ओली अझै गर्वका साथ भन्छन्, म अलि जिद्दी मान्छे हुँ, भारतसँग पनि जिद्दी गरेँ। उनले आफ्नो कार्यकालमा वितरण रोकिएको चुच्चे नक्सा पाठ्य पुस्तकलाई उपलब्धि ठान्छन्। राष्ट्रपति रामचन्द्र पौडेल संविधानलाई ट्र्याकमा ल्याउने प्रयास गर्दैछु भन्छन्, तर कुन संविधान? यही प्रश्न जनता सोधिरहेका छन्, किनभने संविधानका धारा उपधाराहरू व्यवहारमा असफल भइसकेका छन्।
माओवादी अध्यक्ष प्रचण्डले भने जनयुद्धको सन्दर्भमा मात्र बोल्ने गर्छन्, तर आजको दयनीय अवस्था, भ्रष्टाचार, सत्ता भागबण्डा, जन अपेक्षाको अपमान, यसको कुनै आत्मालोचना छैन। नेताहरूका घरमा आगलागी, नोटका बिटा र विदेशी सम्पत्ति। दर्शकबिन, जनताको क्रोधले ठुला नेताहरूका निवासहरूमा आक्रमण भएको छ। प्रचण्डको खुमलटार चितवन स्थित घर ध्वस्त भएका छन्। त्यहाँबाट नोटका बिटाहरू, विदेशी मुद्राहरू, ब्रान्डेड रक्सीका बोतलहरू बरामद भएको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। त्यसैगरी राष्ट्रपति पौडेलको निवासमा आगजानी भइसकेको छ। प्रधानमन्त्री ओली, शेरबहादुर देउवा, उपराष्ट्रपति नन्दकिशोर पुनदेखि माओवादी नेता शक्ति बस्नेत र अग्नि सापकोटासम्म सबका घर निशानामा परेका छन्। उपराष्ट्रपति पुनको घरबाट त सुन तस्करी र सहकारी घोटालासँग सम्बन्धित कागजात भेटिएको चर्चा समेत छ। नेताहरू सेनाको नियन्त्रणमा। अब सबैभन्दा ठुलो प्रश्न छ, नेताहरू कहाँ छन्? सूत्रहरूले जनाएका छन्, प्रचण्ड, ओली, रामचन्द्र पौडेल, बाबुराम भट्टराई, झलनाथ खनाल लगायत ठुला नेताहरू सेनाको ब्यारेकमै राखिएका छन्। प्रधान सेनापति स्वयं जेनजी समूहसँग छलफलमा सहभागी भएको खबर आएको छ। सेनाले निकास खोज्ने नाममा आन्दोलनकारी युवासँग वार्ता गरिरहेको छ। जेनजी आन्दोलन निर्णायक चरणमा। जेनजी समूहले भने नेताहरूको भ्रष्टाचारलाई अस्वीकार गर्दै नयाँ विकल्प प्रस्तुत गरिरहेको छ। सैनिक मुख्यालयमा साझा उम्मेद्वारको बहस भएको छ। मतदान प्रक्रियाबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्की चयन भइन्, तर उमेरकै कारण केही युवाले अस्वीकार गरे। उनीहरूको माग छ, नेतृत्व 28 वर्ष मुनिको युवाले लिनुपर्छ। त्यसैले बालेन शाहको नाम पुनः अगाडि आएको छ। हर्क साम्पाङ, कुलमान घिसिङ लगायतका नामहरू पनि चर्चा हुँदैछन्, तर बालेन शाह आफैले संसद विघटनको माग अघि सारेका थिए। जेनजी युवाले संसद र संविधान नै निकास होइन भन्ने तर्क गर्दै आएका छन्। संविधानको असफलता र संसदको पतन, यो संविधानले जनतालाई के दियो? सिंहदरबार जलेर खरानी, संसद भवन आगलागी, सर्वोच्च अदालत ध्वस्त। त्यसपछि संविधानका कागजी धारा जनतालाई के निकास दिन सक्छ? यही प्रश्न उब्जिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले सामूहिक राजीनामा दिएका छन्, तर अझै संसद जीवित छ भन्ने दावी गरिँदैछ। युवा पुस्ता भन्छ, यो अब सम्भव छैन। संसद विघटन र नयाँ संरचनाबाट मात्र निकास सम्भव छ। 10 वर्षे जनयुद्धपछि शान्ति प्रक्रियामा आएको नेतृत्व आज भ्रष्टाचार र भागभण्डामा फस्यो। 2062-63को जनआन्दोलनमा 19 दिनमा केही दर्जन नागरिकको ज्यान गयो, तर आज एकै दिनमा नाबालक विद्यार्थीलाई समेत गोली हानियो। समाजवादको गन्तव्य भनिएको थियो, तर त्यो गन्तव्य शासकहरूको महलभित्र मात्र देखियो। दर्शकवृन्द, आज जेनजी आन्दोलन केवल सडकमा नारा मात्र होइन, यो एक विकल्पको खोजी हो। संविधान असफल, संसद जलेर खरानी, भ्रष्ट नेताहरू सेनाको नियन्त्रणमा। अब निकास के हो? कसैले भनिरहेका छन् राज संस्थाको पुनर्स्थापना, कसैले चाहिरहेका छन् युवा नेतृत्व, तर सबै एकमत छन् अब पुराना नेताहरूबाट सम्भव छैन। यो आन्दोलन केवल एक पुस्ताको रोष होइन, यो नेपाली जनताको लामो पीडा र धोका विरुद्धको प्रतिरोध हो। अब निकास खोज्ने जिम्मेवारी सेनाले मात्र होइन, सम्पूर्ण नेपाली समाजले लिनुपर्नेछ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।